यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। मैले समसामयिक राजनीतिक लगायत विभिन्न सवालहरूमा आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष पस्कँदै र यहाँहरू समक्ष जोडिँदै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। यति बेला मुलुकको राष्ट्रिय राजनीति एउटा निर्वाचनको वातावरणको लागि अगाडि बढिरहेको छ। विभिन्न क्षेत्रमा देखा परेका विकृति विसङ्गतिहरूलाई सरकारले संयमतापूर्वक नियन्त्रण गर्न नसकिरहेको अवस्था छ। राजनीतिक दलहरू निर्वाचनको तयारीमा जुटिरहेको स्थिति छ र नेपाली काङ्ग्रेसले भर्खरै केन्द्रीय कार्य समितिको बैठकले निर्वाचनमा सहभागी हुने निर्णय गरेपछि देश एउटा निर्वाचनको माहौलमा ओर्लिएको छ। यद्यपि यसको तयारी पर्याप्त ढङ्गले अगाडि बढिरहेको छैन र मानसिक रूपमा मुलुक निर्वाचनको लागि अगाडि बढ्न सकिरहेको छैन। यसै सन्दर्भमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुरक्षा निकाय, अन्तर्राष्ट्रिय जगत, पार्टीभित्रकै एउटा ठुलो पङ्क्ति र वर्तमान सरकार र जेएनजी आन्दोलनप्रति पनि अपमानजनक ढङ्गले प्रस्तुति र व्यवहारहरू दर्शाउँदै आइरहनु भएको छ। यो नेपालको राष्ट्रिय राजनीतिको लागि र नेपालको राजनीतिक विकासको लागि प्रत्युत्पादक हुनेछ भन्ने मेरो बुझाइ र निष्कर्ष छ। यो बारेमा म धेरै आलोचना र टिप्पणी गर्न पनि चाहन्न। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कुन रूपमा यो चार चारवटा फ्रन्ट खोलेर अगाडि बढ्न खोजिरहनु भएको छ र किन खोज्नु भएको छ, उहाँको ध्येय, लक्ष्य र उद्देश्य के हो, त्यो मैले जान्ने र बुझ्ने कुरा पनि भएन। मेरो निष्कर्ष, विश्लेषण र अध्ययनको विषय पनि त्यो परेन। म केन्द्रित हुन गइरहेको छु नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले निर्वाचनको लागि तयार हुने निर्णय र पार्टीको अधिवेशनपछि मात्र निर्वाचनमा सहभागी हुने नेपाली काङ्ग्रेसका बहुसंख्यक 55% महाधिवेशन प्रतिनिधिहरूले पार्टी केन्द्रीय कार्यालयमा दस्तावेजको रूपमा दर्ता गराएको विशेष महाधिवेशनको प्रस्ताव अब यति बेला नेपाली काङ्ग्रेसको लागि अनिवार्य र अपरिहार्य हुन गएको छ। यसै सन्दर्भ र सिलसिलामा कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा गएको 6 गते बसेको बैठकले निर्वाचनमा सहभागी हुने निर्णय गरेर दल दर्ता गर्ने निर्णय गरेसँगै विधान्त, विधित र आम बुझाइ के थियो भने कार्यवाहक सभापतिकै हस्ताक्षरबाट आगामी राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचनको टिकट बाँडिनेछ भन्ने एक हदको चाहिँ नि निर्णय जानेछ र पत्राचार हुनेछ भन्ने आम बुझाइ थियो। त्यो स्वाभाविक पनि थियो। सभापति शेरबहादुर देउवाले कार्यवाहको जिम्मेवारी दिइसके पछाडि राजनीतिक रूपमा, साङ्गठिक रूपमा त्यो कार्यवाहक दिएको हो भन्ने आम बुझाइ थियो, तर त्यसो हुन सकेन र भएन। निर्वाचन आयोगमा पत्राचार हुँदा आगामी प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचनमा उम्मेदवार मनोनयन पत्र अथवा पार्टीको तर्फबाट टिकट वितरणमा सभापति शेरबहादुर देउवाको नै हस्ताक्षर हुने भनेर उहाँले हस्ताक्षर गरेर निर्वाचन आयोगमा दर्ता गरिसके पछाडि एउटा कुरो के प्रश्न भयो भने सभापति शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको राजनीतिमा निरन्तर सक्रिय हुन चाहनुहुन्छ भन्ने सन्देश दिएको छ। त्यो कति स्वाभाविक, कति अस्वाभाविक, कति जायज, कति नाजायज, म त्यति ठुलो प्रश्न गर्न सक्दिनँ र गर्दिनँ यति बेला। तर यो मुलुकको विषम परिस्थिति, पार्टीभित्रको विषम अवस्था र स्थितिमा मेरो यति मात्र जिकिर हो, यो सभापति शेरबहादुर देउवा र उपसभापति भनौँ या कार्यवाहक सभापति भनौँ पूर्णबहादुर खड्का बीचको कुरा हो। यो उहाँहरूले नै निम्ट्याउनु पर्ने, फर्स्याउनु पर्ने विषयवस्तु हो। भला यसबारेमा विभिन्न पदाधिकारीहरू, पूर्व पदाधिकारीहरूको भूमिकाको बारेमा कुरा आएको छ, म त्यसतर्फ प्रवेश गर्नै चाहन्न। त्यो मेरो गर्ने मेरो विषय पनि होइन र मेरो आफ्नो अवस्थाको कुरा पनि होइन। मैले मात्र केन्द्रित हुन खोजिरहेको विशेष महाधिवेशनमा नेपाली काङ्ग्रेस विषम परिस्थितिको राजनीतिक अवस्थाबाट हुन गइरहेको निर्वाचनमा भाग लिन गइरहेको छ। भाग लिने निर्णय गरिसके पछाडि सिङ्गो पङ्क्ति पार्टी कार्यकर्ता निर्वाचनको तयारीमा जानुपर्ने अवस्थामा नेतृत्व परिवर्तन, नीति परिवर्तन, कार्यक्रम र एजेन्डा परिवर्तन गरेर मात्रै चुनावमा जानु पर्दछ भन्ने 55% महाधिवेशन प्रतिनिधिहरूको धारणा र दृष्टिकोण अब काङ्ग्रेसले साकार बनाएर अगाडि जानुपर्दछ। मेरो कन्सर्न विषयवस्तु त्यति मात्र हो। म अरू विषयमा प्रवेश गर्न चाहन्न। मेरो लक्ष्य उद्देश्य भनेको आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई बलियो काङ्ग्रेस, बदलिएको काङ्ग्रेसको सङ्गठन लिएर अगाडि जानको लागि नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण अति आवश्यक छ। त्यसको लागि विशेष महाधिवेशन अब अपरिहार्य छ, अनिवार्य छ। विशेष महाधिवेशन बाहेक अब वर्तमान समस्याको निकास हुन सक्दैन र नेपाली काङ्ग्रेसको आजको यावत समस्याहरूको नेपाली काङ्ग्रेसभित्र देखा परेका सम्पूर्ण त्रुटि, कमी, कमजोरी र केलाउनु पर्ने, समीक्षा गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने कुराहरू र नयाँ नीति, दृष्टिकोण, कार्यक्रम तर्जुमा गर्नुपर्ने र केन्द्रीय कार्य समिति र नेतृत्व समेत निर्वाचन गरेर अगाडि बढ्नुपर्ने एकमात्र आधिकारिक वैधानिक थलो भनेको।